हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चमा रिट दर्ता, अब के होला? बाबुराम भट्टराई भन्छन्, समाजवाद ल्याउन नसके सबैजना ओली जस्तै हुन्। नयाँ पार्टीको दर्ता शनाखत हुनासाथ मन्त्री परिषदले पूर्णता पाउँछ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। अध्यक्ष पद नपाएको भन्दै माधव कुमार नेपालले पार्टी विभाजन गर्नु गलत हो, युवराज गेवाली। माधव कुमार नेपालले एमाले छाडेको 24 घण्टा नबित्दै केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा। रामचन्द्र पौडेल र शेखर कोइरालाले बालकोट पुगेर केपी शर्मा ओलीलाई भेटे, काङ्ग्रेस फुट्ने सम्भावना। प्रधानमन्त्री देउवासँग नेपाल र दाहालको भेटवार्ता, समसामयिक राजनीतिक र मन्त्रीपरिषद विस्तारका बारेमा छलफल। दल टुक्राउने अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिटको ऐरो, अदालतले आदेशको अवज्ञा भएको जिकिर। दल विभाजन गरेसँगै माओवादी केन्द्रमा उथलपुथल, प्रचण्डको साथ छोड्ने यी नेताको तयारी। र माधव कुमार नेपालले एमाले फुटाएको भन्दै यी 10 नेताले छोडे नेपालको साथ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र, गणतन्त्र, संघीयता र संविधानको रक्षा गर्नका लागि गठबन्धनको सरकारले राजनीतिक दल सम्बन्धीको अध्यादेश ल्याएको बताएका छन्। आज बिहिबार समाजवादी केन्द्र नेपालको कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको अध्यादेशको उद्देश्य संघीयता, लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नका लागि ल्याइएको दावी गरेका छन्। ओली सरकारले ल्याएको अध्यादेशको उद्देश्य लोकतन्त्र र परिवर्तनका उपलब्धि संविधानलाई संकटमा पार्नका लागि ल्याएको आरोप लगाएका छन्। अध्यादेशको विषयमा अहिले डिबेट भएको छ। पहिला र अहिलेको अध्यादेशबीच आकाश जमिनको फरक छ। एउटै जसरी बुझियो, उनले भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र, संविधान र गणतन्त्रलाई सिद्ध्याउनु थियो भने अर्कोको उद्देश्य प्राप्त उपलब्धिहरूको रक्षा गर्नको लागि ल्याइएको उनको भनाइ छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेकी थिइन्। 20% केन्द्रीय सदस्य र सांसदहरूले मिलेर पार्टी फुटाउने व्यवस्था अध्यादेशमा राखिएपछि विरोध भइरहेको छ। बिहिबार सर्वोच्च अदालतमा अध्यादेश विरुद्ध 5वटा रिट निवेदन पेश भएका छन्। दर्शकबिन त्यसैगरी जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले वैचारिक ढङ्गबाट अगाडि बढ्न नसके आफूहरू पनि अर्को केपी ओली हुने बताएका छन्। समाजवादी केन्द्रले नेपालले आयोजना गरेको 21औं शताब्दीको मार्क्सवाद र समाजवाद विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता भट्टराईले भने, हामीले वैचारिक दृष्टिले समाजवादको नयाँ बाटो पहिल्याउनु पर्छ। ओलीको आलोचना गर्दै गर्दा हामीले नयाँ समाजवादको मोडल तयार गर्नुपर्छ। अब एकजुट भएर जनताको हितलाई केन्द्रमा राखी 21औं शताब्दीको मार्क्सवाद र समाजवाद अनुसार कम्युनिस्ट पार्टीहरू अगाडि बढ्नुपर्ने उनले बताएका छन्। डा बाबुराम भट्टराईका अनुसार माधवजीले पनि एमाले समाजवादी दर्ता गर्नुभएको छ, हामीले पनि चुनाव चिन्ह छोड्न गाह्रो भएको छ, तर जनताको हितलाई केन्द्रमा राखेर 21औं शताब्दीको मार्क्सवाद र समाजवाद अनुसार अगाडि बढ्नैपर्छ। जनताले त्यही भोट हाल्छन् भनेर चुनाव चिन्ह कुरेर बसेर देश विकास हुँदैन। सानो शक्तिले 10 वर्ष विद्रोह गरेर अहिलेको उपलब्धि प्राप्त गर्न सफल भएको उनको भनाइ छ। कम्युनिस्ट पार्टी विधि र पद्धतिमा चल्न छाड्यो, महाधिवेशन छैन, टीका लगाएको व्यक्तिले पार्टीको नेतृत्व गरिरहेको छ उनले भनेका छन्। समाजवादको मोडेल कस्तो आउनुपर्छ भन्ने कुरा पनि सोच्नुपर्छ। वैचारिक रूपमा समाजवादको धारणा तय गर्न नसक्नु नै आजको समस्या भएको भट्टराईको भनाइ छ। अहिले पुँजीवाद र कर्मचारी तन्त्र मौलाएको उनले जिकिर गरेका छन्। उत्तरपन्थी र दक्षिणपन्थीहरूको आआफ्नै रणनीति छ। हामीले अफगानिस्तानलाई हेरेर पनि नयाँ युगको अवसर प्राप्त गरेका छौँ उनको भनाइ छ।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले माधव कुमार नेपालले सहमतिको बाटो छोडेर नयाँ पार्टी खोल्नु निकै दुखद खबर भएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै नेता पोखरेलले झन्डै 3 कार्यकाल पार्टीको नेतृत्व गरेका नेपालले नयाँ पार्टी खोल्नु दुखद पक्ष रहेको जनाएका हुन्। एमालेका लुम्बिनी प्रदेशका इन्चार्ज समेत रहेका पोखरेलले कार्यदलले तयार पारेको 10 बुँदे सहमतिको बाटोबाट अघि बढ्न पार्टी तयार रहेको पनि उल्लेख गरेका छन्। उनले पार्टीलाई कमजोर पार्ने षड्यन्त्र विरुद्ध विचलित नभई अघि बढ्नु सिंगो पार्टी पंक्तिको कर्तव्य रहेको पनि बताएका छन्। उनले लेखेका छन्, झन्डै 3 कार्यकाल पार्टीको नेतृत्व गर्नुभएका माधव कमरेडले सहमतिको बाटो छोडेर नयाँ पार्टी खोल्नु दुखद पक्ष हो। कार्यदलले तयार गरेको 10 बुँदे सहमतिको बाटोबाट अगाडि बढ्न पार्टी प्रतिबद्ध छ। पार्टीलाई कमजोर पार्ने षड्यन्त्रका विरुद्ध विचलित नभई अगाडि बढ्नु सिंगो पार्टी पंक्तिको कर्तव्य हो। विचार र सिद्धान्तले पार्टीलाई सङ्गठनात्मक रूपमा सुदृढ बनाउनुपर्छ। सबै प्रकारका षड्यन्त्रलाई सामना गरेर पार्टीलाई मुलुककै नेतृत्वकारी शक्तिका रूपमा स्थापित बनाउने उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमाले कारबाही गरेका सांसदलाई 3 दिन बितिसक्दा पनि सूचना प्रकाशन नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाप्रति असन्तुष्टि जनाएको छ। दलको हिप उल्लङ्घन गर्ने सांसदलाई सम्बन्धित दलले दलत्यागको कारबाही गरेर संसद सचिवालयमा जानकारी गराएमा सभामुखले त्यस्तो सूचना संसद बैठकमा पढेर सुनाएपछि वा सूचना टाँस गरेपछि ती सांसद पदमुक्त हुने कानुनी व्यवस्था रहेको छ। तर नेकपा एमाले माधव कुमार नेपाल सहित 14 सांसदलाई दलत्यागको कारबाही गरेर भदौ 1 गते नै जानकारी गराइसके पनि सभामुखले अहिलेसम्म किन सूचना प्रकाशन नगरेको भन्दै प्रश्न गरेको छ। एमाले सचेतक विशाल भट्टराईका अनुसार आफूहरूले दलत्यागको सूचना दिएको 72 घण्टा पुग्न लाग्दासम्म सभामुखले सूचना प्रकाशन नगरेकाले प्रश्न गरिएको उनले बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिन खोज्दा विश्वासको मत नदिएर हिप उल्लङ्घन गरेको भन्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, सांसदहरू जीवनराम श्रेष्ठ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी चौधरी, निरादेवी जैरू, पुष्पकुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेठमणि चौधरीलाई दलत्यागको कारबाही गरेको सूचना संसदमा दिएको थियो। दर्शकबिन, त्यसैगरी यता भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हिजो जारी भएको राजनैतिक दल सम्बन्धी अध्यादेश दल फुटाउने नियतले ल्याइएको र यो अदालतको फैसला विपरीत भएको दाबीसहित सर्वोच्च अदालतमा रिट पुगेका छन्। अधिवक्ता श्रीकान्त बराल, प्रवेश केसी, अनुप अर्याल, शकुन्तला भूषालले सर्वोच्च अदालतमा रिट दर्ताको लागि पेश गरेका हुन्। केही समय अघि सर्वोच्च अदालतले अध्यादेशको व्याख्या गर्दै अध्यादेश विधायिकता नभएको बेलामा कानुन बनाउने पर्ने भएमा मात्र ल्याउन सकिन र यो अपवाद भएको भन्दै कसैको व्यक्तिगत लाभको लागि विधायिकता छलेर अध्यादेश ल्याउन नपाइने भनेको थियो। अहिले रातारात संसदको अधिवेशन अन्त्य गरेर त्यसको भोलिपल्टै अध्यादेश सिफारिस गरिएको र यो अध्यादेश निश्चित व्यक्तिको राजनीतिक फाइदाको लागि मात्रै ल्याइएको भन्दै यो अध्यादेश अदालतको सही फैसला विपरीत हुने र अदालतको फैसलाको अवज्ञा भएको ठहर्ने रिटमा दावी गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेपछि नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी फुटाउन सहज हुने गरी सरकारले मंगलबार अध्यादेश जारी गरेको थियो। अध्यादेश जारी भए लगत्तै एमाले र जसपा विभाजित भएर नयाँ दल दर्ताको प्रक्रिया गरिसकेका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा हालसम्म 5 थान रिट दर्ता भएका छन्। बिहिबार पेश भएका रिटहरू संवैधानिक इजलासमा सुनाइ हुनुपर्ने माग गरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार रिटहरू अध्ययनका क्रममा छन्। कानुनी प्रक्रिया पुगेका रिटहरू दर्ता हुनेछन्। अधिवक्ता श्रीकान्त बराल, अनुप अर्याल, प्रवेश केसी, शकुन्तला भूषाल लगायत अध्यादेश विरुद्ध रिट लिएर सर्वोच्च अदालत पुगेका हुन्। सरकारको सिफारिसमा बुधबार राष्ट्रपति भण्डारीले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेकी थिइन्। उक्त अध्यादेश जारी भए लगत्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बुधबार नै निर्वाचन आयोगमा नेकपा एमाले समाजवादी पार्टी दर्ताका लागि निवेदन पेश गरेको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले पनि अध्यादेश जारी भए लगत्तै आयोग पुगेर जसपा लोकतान्त्रिक दर्ताका लागि निवेदन दिएको हो। संसदको चालु अधिवेशन अन्त्य गर्दै शेरबहादुर देउवा नेतृत्वको सरकारले दल विभाजन गर्ने गरी अध्यादेश ल्याएको भन्दै विरोध भइरहँदा त्यस विरुद्ध अदालतमा रिट दर्ता भएका छन्। यसअघि पूर्ववर्ती केपी शर्मा ओली सरकारले पनि उक्त अध्यादेश ल्याएको थियो, तर चौतर्फी विवादपछि अध्यादेश फिर्ता भएको हो।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल नेतृत्वको नेकपा एमाले समाजवादी पार्टीको दर्ता प्रक्रिया पूरा हुनसाथ सरकारले पूर्णता पाउने बताएका छन्। गत वैशाख 8 गते ओलीले ल्याएको अध्यादेश लोकतन्त्र र संविधान विरोधी भएको आरोप लगाउँदै दाहालले नै अहिले सरकारले ल्याएको अध्यादेशको भने बचाउ गरेका छन्। प्रचण्डले भने ओलीको अध्यादेशको लोकतन्त्र र संविधान सिद्धाउनका लागि थियो भने अहिले ल्याएको अध्यादेशले लोकतन्त्र, संविधान र कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो। तर माओवादी केन्द्रभित्रै अध्यादेश ल्याउन साथ फेरि उथलपुथल सुरु भएको छ। नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री सहित सरकारमा जान चाहन्थे, तर प्रचण्डले नारायण काजीलाई सरकारमा पठाउन नसक्ने भनेपछि नारायण काजी पक्ष रुष्ट बनेको छ। नारायण काजी पक्ष लगायत केही माओवादी नेताहरू ओली पक्षमा जान सक्ने सङ्केत देखिएको छ भने ओलीसँग केही समय पनि मागिएको प्रचण्डले थाहा पाइसकेका छन्। यो प्रचण्डले यो कुरा थाहा पाइसकेपछि उनी निराश बनेका छन्। माओवादी केन्द्रभित्र नै अध्यादेश विरुद्ध विरोध भइरहेको छ। आफूले बोकेको भारी आफूलाई नै गाह्रो भइसकेपछि प्रचण्ड यतिखेर हताशमा परेका छन्।